अहिले वाणिज्य तथा आपूर्ति र उपभोक्ता हित संरक्षण विभागको मुख्य काम भनेको बजार अनुगमन नै हो र यो बजार अनुगमन चाहिँ चाडपर्वमा मात्रै होइन, हाम्रो चाहिँ नियमित रूपमा चाहिँ गरिने कार्य हो। यो day to day ongoing process नै हो हाम्रो। Ongoing process day to day कामको अतिरिक्त हामीले चाडपर्व लक्षित कार्ययोजना पनि बनाएका छौँ, जसमा हामीले यो दैनिक चाहिँ हामीले 7-8वटा टोलीहरू चाहिँ बजार अनुगमनको गर्नको लागि चाहिँ हामीले चाहिँ परिचालन गरेका छौँ। त्यस्तै हामीले सार्वजनिक बिदाको दिन समेतमा हामीले चाहिँ त्यस्ता टोलीहरूलाई परिचालन गर्दै आइरहेका छौँ र हामीले चाहिँ अनुगमन क्रममा चाहिँ खास गरी यो चाडपर्वमा चाहिँ बढी मात्रामा बढी भोल्युममा वस्तु र सेवाहरूको चाहिँ बिक्री वितरण बढी हुने कारणले गर्दा जहाँ वस्तु र सेवाहरूको चाहिँ परिणाम बढी बिक्री हुने गर्दछ त्यसमा चाहिँ अब भनौँ न खाद्य मिसावट, मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने वस्तुहरूको बिक्री वितरण, मूल्य वृद्धि, कृत्रिम अभाव जस्ता चाहिँ समस्याहरू देखा पर्ने कुरालाई चाहिँ विभागले मध्यनजर राख्दै तिनै कुराहरूलाई चाहिँ रोक्नको लागि चाहिँ अनुगमनलाई तीव्रता पारेको छ। र अनुगमन क्रममा चाहिँ खास गरी चाहिँ अब यो के अरे प्रोडक्टहरूमा वस्तु तथा सेवाहरूको चाहिँ प्रोडक्सनमा चाहिँ लेबल नलगाएको, एक्सपायर डेट नलेखेको, त्यस्तै उत्पादकको चाहिँ अब ठेगानाहरू कहाँ उत्पादन भएको त्यसको चाहिँ के अरे ठेगाना कहाँ छ ती कुराहरू नलेखेको लगायतका विषयहरू हेर्ने, गुणस्तरको विषयहरू पनि हेर्ने र त्यस्तो खास गर्दै अब एमआरपी भन्दा बाहिर गएर चाहिँ मूल्यहरू लिएको जस्ता कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ अनुगमन गरिएको र केही केही स्थलहरूमा चाहिँ त्यस्तो अस्वाभाविक मूल्यमा चाहिँ बेचिरहेको अथवा चाहिँ लेबलिङहरू चाहिँ नटाँसेको अथवा दर्ता नगरिकन वस्तुहरू बिक्री वितरण गरिएको पाइएको खण्डमा चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ कारबाही गर्ने, कागजात पेस गर्ने, सचेत गराउने लगायतका चाहिँ हामीले चाहिँ काम कारबाहीहरू चाहिँ गर्दै आइरहेका छौँ। सबभन्दा पहिले चाहिँ म यहाँलाई के विश्वस्त दिलाउन चाहन्छु भने मैले सुरुमै भने कि हाम्रो अनगोइङ प्रोसेस हो। हामीले चाडबाडमा मात्रै होइन, हामीले हरेक दिन चाहिँ नियमित रूपमा चाहिँ हामी अनुगमन गर्दै आइरहेका छौँ। तर चाडबाडमा चाहिँ विशेष लक्षित कार्यक्रमहरू जसमा हाम्रो चाहिँ संयुक्त अनुगमनदेखि लिएर चाहिँ हाम्रो सार्वजनिक विधामा समेत चाहिँ हामीले चाहिँ अनुगमन गर्ने भनेर चाडबाडलाई चाहिँ विशेष फोकस गरेर गरेका छौँ। तर हाम्रो अनुगमन चाहिँ नियमित गर्ने प्रक्रिया हो र नियमित हामीले गर्दै आइरहेका छौँ। यो विषयमा खास गरी म चाहिँ त्यति सहमत छुइनँ, किनकि यहाँहरूले चाहिँ हाम्रो दैनिक अनुगमनको चाहिँ रिपोर्ट हेर्नुभयो भने, दैनिक अनुगमनको प्रतिवेदन हेऱ्यो भने त्यो प्रतिवेदनलाई हामीले दैनिक रूपमा चाहिँ हामीले प्रेस विज्ञप्ति मार्फत चाहिँ हामीले वेबसाइटमा राख्दै आइरहेका छौँ र यहाँहरूले त्यो प्रेस विज्ञप्ति हेर्नुभयो भनेदेखि हामीले चाहिँ दिनौँ 30-40वटा भन्दा बढी फर्म व्यवसायहरूको चाहिँ हामीले चाहिँ अनुगमन गरेका हुन्छौँ। त्यसमा जरिवाना गरिएको सङ्ख्या पनि बढ्नेछ, त्यस्तै उनीहरूलाई सचेत गराएको सङ्ख्या पनि बढ्नेछ र उनीहरूलाई कागजातहरू मगाएको पनि बढ्नेछ। त्यसले गर्दा हामीले जरिवाना नगर्ने भनेको होइन, तर हाम्रो उद्देश्य पनि के हो भन्दाखेरि जरिवाना गरेर राजस्व कलेक्सन गर्ने भन्दा पनि उपभोक्तालाई सचेत गर्ने, व्यापारीहरूलाई इमान्दारीपूर्वक चाहिँ आफ्नो सामानहरू बेच्ने र अवेरनेस र जनचेतना जनचेतना बढाउने नै हाम्रो चाहिँ मुख्य काम हो, अथवा उपभोक्तालाई चाहिँ यो विषयमा चाहिँ जागरुक र उनीहरूलाई विवेकशील बनाउने नै हाम्रो चाहिँ लक्ष्य हो। हाम्रो अनुगमनको चाहिँ मापदण्ड के भन्ने विषयमा चाहिँ सबभन्दा पहिले हाम्रो चाहिँ अनुगमन कार्ययोजना बनाउँछौँ हामी। हरेक हामीले चाहिँ 4-5 दिनको अथवा हप्ता दिनको अथवा हप्ताको पनि 2-3 दिनको चाहिँ हामीले चाहिँ कार्ययोजना बनाउँछौँ र अनुगमन टोलीका सदस्यहरू कहाँ कहाँ जाने भनेर हामीले चाहिँ एउटा रुटिन बनाउँछौँ। रुटिन बनाउँदाखेरि चाहिँ हामीले अनुगमन टोलीका सदस्यहरूलाई यो ठाउँमा जाने, यो पसलमा जाने, यो व्यवसाय गर्ने भनेर उनीहरूलाई चाहिँ भनिएको हुँदैन र अनुगमन टोलीका सदस्यहरूले चाहिँ अनुगमन जानुभन्दा 5 मिनट मात्रै अगाडि यो ठाउँमा जाने भनेर चाहिँ उनीहरूलाई चाहिँ सम्बन्धित शाखाको प्रमुख अथवा चाहिँ अधिकारप्राप्त व्यक्तिले भनिएको हुन्छ। त्यसले गर्दा यो व्यवसाय फर्ममा अनुगमन गर्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिले पूर्व रूपमा चाहिँ उनीहरूलाई थाहा हुँदैन। अब त्यसमा पनि अब हाम्रो चाहिँ अनुगमन टोली चाहिँ अब खास गरी अब मैले अघि नै भनिसकेँ, हामी नियमित रूपमा चाहिँ हामी अनुगमन त गइरहेको छौँ। त्यसको अतिरिक्त हाम्रो चाहिँ हेलो सरकारबाट पनि हामीलाई चाहिँ उजुरी प्राप्त हुन्छ।
त्यस्तै विभागको चाहिँ वेबसाइट मार्फत पनि हाम्रो चाहिँ उजुरी प्राप्त हुन्छ। हाम्रो चाहिँ 1037 हाम्रो हटलाइन छ, त्यो हटलाइनमा पनि हाम्रो 24 घन्टा खुला छ, त्यसमा पनि हाम्रो उजुरी प्राप्त भइरहेको हुन्छ। त्यस्तै उपभोक्ता अधिकार कर्मी जसले उपभोक्ताको चाहिँ जगेर्ना गर्दै आइरहनु भएको छ, उपभोक्ताको लागि चाहिँ उहाँहरूले चाहिँ आवाज उठाउँदै आइरहनु भएको छ, उहाँहरूबाट पनि उजुरीको बारेमा चाहिँ उजुरीहरू प्राप्त हुन्छ भने स्वयं उपभोक्ताबाट पनि लिखित र मौखिक रूपमा चाहिँ उजुरी प्राप्त हुन्छ। यिनै उजुरीहरूलाई चाहिँ हामीले सबभन्दा पहिले चाहिँ हामीले चाहिँ प्राथमिकता साथ चाहिँ हामी प्राथमिकता दिएर चाहिँ हामी चाहिँ बजार अनुगमन गर्दछौँ भने यसको अतिरिक्त हामीले अनुगमन पनि हामीले चाहिँ छड्के रूपमा र चाहिँ हामीले चाहिँ भ्यालीका विभिन्न ठाउँबाट चाहिँ हामीले चाहिँ अनुगमन गर्दै आइरहेका छौँ। यो अनुगमन गर्ने सन्दर्भमा चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण मात्रै निकाय होइन, यो सङ्घीय सरकारको एउटा निकाय हो, तर महत्त्वपूर्ण निकाय हो। अनुगमन गर्ने निकाय र चाहिँ अङ्गहरू चाहिँ स्थानीय सरकारसँग पनि छ, प्रदेश सरकार पनि छ। प्रदेश तर्फबाट सरकारबाट पनि अनुगमन भइरहेको हुन्छ, स्थानीय सरकारको तर्फबाट पनि अनुगमन भइरहेको हुन्छ। अझ भन्ने हो भने त स्थानीय सरकारको चाहिँ उपमेयरको संयोजकत्वमा चाहिँ एउटा अनुगमन टोली नै हुन्छ, उहाँले आफ्नो क्षेत्रमा अनुगमन गरिरहेको पनि हुन्छ। र अर्को चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत पनि जिल्ला जिल्लामा चाहिँ अनुगमन टोली भइरहेको हुन्छ र जिल्ला प्रशासन मार्फत पनि जिल्लाभरिको चाहिँ अनुगमन गरिएको हुन्छ। त्यसले गर्दा हाम्रै वाणिज्य विभाग अन्तर्गत पनि हाम्रो 4-5वटा ठाउँमा चाहिँ अनुगमन गर्ने के अरे कार्यालयहरू छन्, शाखाहरू छन्, त्यहाँबाट पनि अनुगमन भइरहेको हुन्छ। तर अनुगमन चाहिँ गर्ने धेरै निकायहरू छन् र सबै ठाउँबाट अनुगमन भइरहेको हुन्छ र सबै निकायहरूले चाडपर्वलाई लक्ष्य गरेर चाहिँ अनुगमन गरिरहेको हुन्छ। खास गरी भत्ता भन्ने कुरो त खासै त्यस्तो गभर्मेन्टको चाहिँ के अरे अनुगमन गर्ने टोलीहरूलाई चाहिँ त्यस्तो इन्सेन्टिभको भन्ने त्यस्तो भत्ता त छैन। तर जो व्यक्ति चाहिँ अनुगमन गरिराखेको हुन्छ उसलाई खाजा खर्च भनेर 500 रुपियाँ दिएको हुन्छ, त्यो बाहेक अरू चाहिँ त्यस्तो भत्ता भन्ने चाहिँ व्यवस्था गरिएको हुँदैन र त्यो आरोप चाहिँ त्यति सत्यताको नजिक पनि नहुन सक्छ। र त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ जस अब जो टोलीमा संलग्न भए पनि उनीहरूलाई चाहिँ खाजा खर्च भनेर 500 रुपियाँ चाहिँ व्यवस्था गरेको छ। त्योभन्दा अरू चाहिँ इन्सेन्टिभहरू, त्योभन्दा बढी भत्ताहरू चाहिँ दिएको मलाई थाहा छैन। यो सर्वप्रथम त यो अनुगमन मौसमी नभएको म जानकारी गराउन चाहन्छु, किनकि यो सदाबहार एभरग्रिन नै अनुगमन हो। अब अनुगमन गर्ने क्रममा चाहिँ अब ती इफेक्टिभनेस अथवा प्रभावकारिता नआएको हुनसक्छ, त्यसमा चाहिँ विभिन्न समस्याहरू हुन्छन्। तर पनि अनुगमन चाहिँ हाम्रो चाहिँ नियमित प्रोसेस हो, अनगोइङ प्रोसेस हो, अनुगमन भइरहेको हुन्छ। र अनुगमनको क्रममा चाहिँ अनुगमन गर्दा कुनै कैफियत देखिएमा अथवा चाहिँ उपभोक्ता संरक्षण ऐन अनुसार चाहिँ उपभोक्ता संरक्षण ऐनमा भएका व्यवस्थाहरू प्रावधानहरूको चाहिँ पालन नभएमा सर्वप्रथम त फर्म व्यवसायहरूलाई चाहिँ जुन त्रुटि गरेको हुन्छ त्यो त्रुटिमा चाहिँ ऐनले गरेको व्यवस्था अनुसार चाहिँ सजाय हुन्छ, अथवा उनीहरूलाई चाहिँ सामान्य त्रुटि छ, मानवीय त्रुटि होइन वा गल्ती त्यति ठुलो भोलममा छैन, त्यसको चाहिँ भोलम ठुलो छैन भने उनीहरूलाई सचेत गराउने र चाहिँ त्यो गल्ती नदोहोऱ्याउने भनेर सामान्य निर्देशन पनि दिन सकिन्छ। तर गम्भीर त्रुटि छ भने उनीहरूलाई चाहिँ ऐन कानुनमा तोकिए बमोजिमको सजाय हुन्छ र त्यही गम्भीर त्रुटिलाई पनि बारम्बार दोहोऱ्याएमा उनीहरूलाई चाहिँ त्यो व्यवसायहरू चाहिँ सिल गर्ने अथवा बन्द गर्ने सम्मका अथवा जरिवानाहरू पनि हुन्छ। त्यसले गर्दा अपराधको चाहिँ कसुर अनुसार, अपराधको भोल्युम अनुसार, अपराधको चाहिँ ग्राभिटी अनुसार चाहिँ सजायहरू हुन्छ र यो मौसमी रूपमा नगरे मात्र गरेको होइन, यो एभरग्रिन सधैँ गर्ने हो। तर चाडपर्वमा चाहिँ कार्ययोजना बनाएर त्यसलाई तीव्रता गरेर अनुगमन गरिएको भन्ने कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। खास गरी अनुगमन गर्ने क्रममा चाहिँ हाम्रो अनुगमनको जुन वार्षिक लक्ष्य छ त्यो लक्ष्यभन्दा हामीले बढी नै अनुगमन गरेका छौँ र विगतमा पनि हामीले राखेको लक्ष्यभन्दा 19% चाहिँ बढी अथवा हामीले चाहिँ 119% चाहिँ हाम्रो प्रगति छ। तर यो वर्ष पनि हामीले चाहिँ यो लक्ष्यभन्दा बढी नै गर्ने गरी अनुगमन गरिरहेका छौँ र यो जुन अनुगमनको प्रगति छ, जुन अनुगमनको लक्ष्य छ, त्यसले चाहिँ उद्देश्य पूर्ति गर्ने भन्दा पनि यो अनुगमन गर्ने विषय वेग विषय हो, यो एकदम प्राविधिक विषय हो, यो जटिल विषय हो। त्यसले गर्दा जबसम्म यो तिनै तहका सरकारहरूको चाहिँ संयुक्त रूपमा चाहिँ अनुगमन हुँदैन, तिनै तहको सरकारको काममा चाहिँ अनुगमनको काममा चाहिँ समन्वय र सहकार्य हुँदैन र त्योभन्दा पनि पर त जबसम्म व्यापारीहरू, फर्म व्यवसायीहरू इमान्दारी हुँदैनन्, उनीहरूले चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी निर्वाह गर्दैनन् र जो वस्तु र सेवा उपभोग गर्ने उपभोक्ता हुन्छ उहाँहरूले चाहिँ जागरुक हुनुहुन्न, उहाँहरू चाहिँ विवेकशील हुनुहुन्न, उहाँहरूले चाहिँ आफ्नो सामान र वस्तु किन्दाखेरि चाहिँ बिल दिनुहुन्न र उहाँहरू चाहिँ के अरे जागरुक हुनुहुन्न भनेदेखि यो अनुगमनको के अरे प्रयत्न पुरा नहुन सक्छ। त्यसले गर्दा हामीले सबभन्दा पहिले त नम्बर 1 भनेको फर्स्ट प्रायोरिटी भनेको उपभोक्ता नै सजग हुनुपर्छ, उहाँहरू नै इमान्दार हुनुपर्छ, उहाँहरू नै विवेकशील हुनुपर्छ र उपभोक्ता काहीँ ठगेमा तुरुन्तै हटलाइनमा फोन गरेमा अथवा हेलो सरकारमा अथवा उजुरी गरेमा अथवा विभागमा डाइरेक्ट आएमा अथवा सफ्टवेयरमा उजुरी गर्नुभयो भने पक्कै पनि विभागले चाहिँ कारवाही गर्नेछ। त्यसले गर्दा उपभोक्ता नै सबभन्दा पहिले चाहिँ जागरुक हुनुपर्छ, विवेकशील हुनुपर्छ। त्यो भयो भनेदेखि यस्तो अवस्था नआउन सक्छ। हामीसँग जब यो उजुरीको भोलम पनि बढ्दै गइरहेको छ, उजुरीको सङ्ख्या पनि बढ्दै गइरहेको छ, यसको मतलब चाहिँ उपभोक्ता चाहिँ सजग हुनुभएको छ, उहाँहरूको चाहिँ एउटा विवेकशीलताको स्तर चाहिँ बढ्दै गइरहेको छ र गत वर्षभन्दा यो वर्ष र यो वर्षभन्दा अर्को वर्षमा चाहिँ उहाँहरूको चाहिँ लेभल बढ्दै गइरहेको छ, विवेकशीलता बढ्दै गइरहेको छ भन्ने हामीले अनुमान गरेका छौँ। र यो तालिमहरू, अवेरनेस कार्यक्रमहरू तिनै तहको सरकारले गरेको कार्यक्रमबाट पनि उपभोक्ताको अवेरनेस चाहिँ क्रमिक रूपमा डे टु डे अथवा वार्षिक रूपमा बढेको हामीले पाएका छौँ। हामीलाई लाग्ने आरोपको चाहिँ यहाँले सोधेको प्रश्नको भन्दा जस्ट अपोजिट छ। हामीलाई चाहिँ साना व्यवसायीहरू, साना फर्महरू, साना चाहिँ पसलहरूमा चाहिँ बढी अनुगमन भयो, ओभर मोनिटरिङ भयो भन्ने आरोप छ, ठुलामा चाहिँ कम भयो भन्ने आरोप छ। हामीले चाहिँ सानो ठुलो भन्दा पनि हामीले चाहिँ उजुरीको भोलम अनुसार, उजुरीको अवस्था अनुसार र हाम्रो चाहिँ अनुगमनको स्थल, हाम्रो अनुगमनको मेसो अनुसार नै साना ठुला जुनसुकै किसिमका हाम्रो व्यवसायहरू जसले यो उपभोक्ता संरक्षण ऐन अनुसार चाहिँ अपराध गरेका हुन्छन् तिनीहरूलाई हामीले कारवाही गर्दै आइरहेका छौँ। साथसाथै हामीले अवेरनेसको कार्यक्रम पनि अगाडि बढ्दै आइरहेका छौँ र उहाँहरूलाई सचेत बनाउने कार्यक्रम पनि सँगै लगिरहेका छौँ। यसमा हाम्रो राजमार्गका होटलहरूमा यो दसैँमा चाहिँ ठगिने अथवा अखाद्य वस्तुहरू चाहिँ बेच्ने अथवा चाहिँ यो मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने कार्यक्रमहरू गतिविधि हुनसक्छ भन्ने हिसाबले हामीले राजमार्ग केन्द्रित होटलहरूमा अनुगमन गर्नको लागि जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। साथसाथै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले पनि अनुरोध गरिरहेको छ। यसको अतिरिक्त जुन केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति हुन्छ त्यो मुख्य सचिवको संयोजकत्वमा हुन्छ। त्यो समितिले पनि, मुख्य सचिवले पनि राजमार्ग केन्द्रित चाहिँ होटल व्यवसायहरूमा यो दसैँको अतिरिक्त सबै बेला चाहिँ अनुगमन गर्नको लागि चाहिँ जिल्ला प्रशासनलाई पनि कडा नियन्त्रण निर्देशन दिनुभएको छ र जिल्ला प्रशासन गृह मन्त्रालयले पनि सम्बन्धित जिल्ला प्रशासनलाई नियन्त्रण दिएको छ र स्थानीय तहहरू पनि र चाहिँ जिल्ला प्रशासन लगायत अब यो वाणिज्य विभाग पनि संयुक्त अनुगमन टोली चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो विषयमा चाहिँ कार्ययोजना बनेको छ। यो लक्ष्य हाम्रो गत वर्षको हाराहारीमै हाम्रो लक्ष्य राखेको छ। गत वर्ष चाहिँ हाम्रो 3500 म्याक्सिमम् 3500 भन्दा बढी अनुगमन सङ्ख्या पुर्याउने भन्ने थियो। तर हाम्रो अनुगमनलाई चाहिँ म्याक्सिमम् बढाउने भन्ने छ, तर राजस्व यति नै पाउने भन्ने हाम्रो लक्ष्य हुँदैन। कि अघि नै हामीले भन्यौँ कि हाम्रो कार्य भनेको राजस्व उठाउने नै होइन, सकभर हामीले चाहिँ उपभोक्ताहरूलाई चाहिँ जागरुक बनाउने, विवेकशील बनाउने, उहाँहरूलाई अवेरनेस बनाउने र तिनै तहको सरकारहरूमा चाहिँ समन्वय गरेर चाहिँ अनुगमनलाई प्रभावकारी बनाउने हो। हाम्रो उद्देश्य राजस्व उठाउनेसँग चाहिँ सीमित रहँदैन र त्यो पनि होइन। हाम्रो सरकारको भावी कार्ययोजनाको सन्दर्भमा चाहिँ हाम्रो विभागको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन उपभोक्ताको राइट हो, उहाँहरूको राइट भनेको चाहिँ अब स्वस्थ खाना पाउने अधिकार, त्यस्तै गुणस्तरीय वस्तुहरू उपभोग गर्न पाउने अधिकार, अखाद्य वस्तुहरू प्रयोग गर्न नपाउने, त्यस्तै मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्न नपाउने जुन किसिमको उहाँहरूको उपभोगको अधिकार त संविधानमै व्यवस्था छ। नेपालको संविधानमा उपभोगको अधिकार चाहिँ भएको हुनाले यो मौलिक हक र अधिकारको विषय पनि भएको हुनाले उहाँहरूलाई चाहिँ जुन किसिमको बजारमा चाहिँ बढी मूल्य लिने, एमआरपी भन्दा बढी मूल्य लिने अथवा उहाँलाई चाहिँ कुनै विषयमा ठगी हुने अथवा उहाँलाई चाहिँ कुनै तवरले चाहिँ उपभोक्ता हक अधिकार हितको विपरीत हुने काम गरेमा चाहिँ उहाँहरूलाई सजग गराउने, सतर्क गराउने भन्ने नै हाम्रो अभियान हो।